नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग एकजना युवा वैज्ञानिक हुनुहुन्छ। उहाँले धेरैवटा सामग्री विज्ञानसँग रहेर बनाइसक्नु भएको छ र विशेष गरेर उहाँको जुन विज्ञानसँग जोडिएको र आविष्कारसँग जोडिएको विषयमा भन्नुपर्दाखेरि यो जीपीएस सिस्टमबाट सञ्चालन हुने प्रविधिको उहाँले आविष्कार गर्नुभएको छ धेरैवटा, र त्यसमा पनि यो रोबोट निर्माण, घरमा चोर पस्दा सूचना दिने प्रविधि, रातिको समयमा आफै बत्ती बल्ने लगायत यो आपतकालीन समयमा सूचना दिने प्रविधि पनि उहाँले आविष्कार गर्नुभएको छ, उत्पादन गर्नुभएको छ। र सँगसँगै उहाँले पाथिभरा सेन्सर सल्युसन उद्योग स्थापना गर्नुभएको छ र लुना जीपीएस एन्ड रिसर्च प्रालीका उहाँ अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी रेडमग IT solution यो दुबईमा रहेको छ, यसको पनि यहाँ बसेर उहाँले काम गर्दै आउनुभएको छ। युवा वैज्ञानिक सुमन पौडेल आज हाम्रो माझमा हुनुहुन्छ। नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्ने जुन भाष्य छ त्यसलाई चिर्नको लागि सुमन पौडेल जस्ता व्यक्तिहरू लागिरहनु भएको छ। आज हामी यो प्रविधिसँग जोडिएर नेपालले गर्न सक्ने सम्भाव्यताहरू के के हुन सक्छन्, युवाहरू यसमा कसरी आबद्ध हुन सक्छन् र सुमन पौडेल लगायतका व्यक्तिहरूले जुन उद्योग स्थापना गरेर के के सामग्रीहरू बनाइरहेका छन्, यसमा यो प्रविधिसँग नेपाललाई आत्मनिर्भर बनाउने काममा कहाँ पुगिरहनु भएको छ त, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यहाँको जन्म त धनगढी, कैलाली जिल्ला होइन?
कैलाली जिल्ला पहलमा। हजुर
अब यहाँ यो प्रविधिमा लागिसक्नु भएको पनि निकै लामो समय भइसकेको छ होइन?
हजुर हजुर
यहाँले सानै उमेरदेखि यसमा रुचि राख्नुभयो, त्यसमा पूर्ण छात्रवृत्तिमा यहाँले बाहिर पनि अध्ययन गरेर त्यसमा अझ जान्ने मौका पनि पाउनुभयो। अहिले तपाईँले यो पाथिभरा सेन्सर सल्युसन र लुना जीपीएस मार्फत चाहिँ के गरिरहनु भएको छ?
हजुर हजुर। यस्तो छ, पाथिभरा सेन्सर सोलुसन त्यो एज अ उद्योग हो। त्यसले चाहिँ हामीले भेन्डिङ मेसिन निर्माण गरिरहेको छौँ, जुन चाहिँ विद्यालयहरूलाई आवश्यक पर्ने, जुन नेपाल सरकारले निःशुल्क वितरण गरिरहेको थियो भेन्डिङ प्याडहरू, त्यो प्याडहरूलाई चाहिँ राख्न अप्ठ्यारो भएको कारणले गर्दा वा लेडिजहरूलाई डाइरेक्ट दिन नसक्ने कारणले गर्दाखेरि चाहिँ हामीले एउटा एटिएम मेसिन जस्तो बनायौँ। त्यसको नाम चाहिँ भेन्डिङ प्याड भेन्डिङ मेसिन हो। त्यसमा चाहिँ लेडिज स्टुडेन्टहरूले जतिखेर मन लाग्यो त्यतिखेर गएर प्याड लिन सक्नुहुन्थ्यो। त्यो मेसिन पनि अहिले हामीले नगरपालिका थ्रु धेरै ठाउँमा दिइसकेको छौँ। त्यो साथसाथै अब त्यो युज भइसकेको प्याडलाई पनि डिस्ट्रोय गर्न अलिक अप्ठ्यारो भइरहेको रहेछ संस्थाहरूलाई, कुनै होटलहरूलाई होइन, अर्गनाइजेसनहरूलाई। अनि त्यो अर्को पनि हामीले मेसिन बनायौँ जसको नाम भस्म रहेको छ। त्यो मेसिनमा चाहिँ प्याड हालिदिएर बटन थिचिदियो भने त्यसले खरानी पारिदिन्छ। त्यो मेसिन पनि हामीले विगतमा बेचिरहेको थियौँ, अहिले पनि बेचिरहेछौँ। अब त्यो साथसाथै प्रविधि पनि आवश्यक छ हाम्रो देशमा। अब यो तपाईँको ट्राफिक म्यानेजमेन्टको लागि अस्ति भर्खर हाम्रो जुन गाडी खसिरहेको थियो, दुर्घटना न्यूनीकरणको लागि भयो, अनि तपाईँको कम्युनिकेसनको लागि होइन। अब कुनै मान्छे पाहाडमा कुदी कुदी आउँछ, बस छुटिसकेको हुन्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ हामीले एउटा सिस्टम डेभलप गऱ्यौँ, जुन सिस्टमले चाहिँ सबै कुराहरू ट्र्याकिङ गर्न मिल्छ, कुन गाडी कहाँ कुद्यो कता के भन्ने पनि हेर्न पनि मिल्छ। साथसाथै तपाईँको दुर्घटना भयो कुनै गाडी भने तुरुन्त सम्बन्धित निकायलाई इन्फर्म पनि गरिदिन्छ। बस छुट्न आँटेको, बस आइरहेको भन्ने कुरा पनि पब्लिकले हेर्न मिल्छ। साथै धनगढी नगरपालिकामा त यतिसम्म छ कि फोहोरको पनि मोबाइलबाटै हेर्न मिल्छ होइन, कहाँ आइपुग्यो भने मोबाइलबाट हेर्न मिल्छ।
फोहोरको गाडी कहाँ आइपुग्यो भनेर।
धनगढी लगायतको अरू नगरपालिकाहरूले पनि उहाँ युज गरिराख्नु भएको छ। त्यो साथसाथै हामीले एउटा महत्त्वपूर्ण काम गरेको के भन्दाखेरि आपतकालीन सूचना प्रविधि भनेर एउटा सिस्टम बनाएको छौँ। त्यसमा चाहिँ कसैलाई पनि अप्ठ्यारो परेको खण्डमा यदि आगो लागि भयो भने, एम्बुलेन्स चाहियो भने वा कोही लेडिजलाई अप्ठ्यारो पऱ्यो भने त्यो नगरपालिकाको मातहतमा हाम्रो प्रविधि युज गरेको छ भने उहाँहरूले एक क्लिकमा को मान्छेलाई कुन लोकेसनमा कहाँ गाह्रो परेको भने एक सेकेन्डमा सूचना पाउनुहुन्छ। त्यो प्रविधि पनि हामीले विकास गरेर नेपालको विभिन्न नगरपालिकाहरूलाई चाहिँ दिइसकेको छौँ।
अब यो आपतकालीन सूचना प्रविधि होइन, जुन ठाउँमा जस्तो खालको चाहिँ आपत परेको छ अथवा कसैलाई केही समस्या परेको छ, त्यो एउटा बटन थिचिसके पछाडि ऊ समक्ष पुग्ने माध्यमको रूपमा चाहिँ तपाईँले प्रविधि विकास गर्नुभयो होइन?
हजुर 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 हजुर। अब यो कस्तो छ भने धनगढी नगरपालिकाको केसमा कुरा गर्नुपर्दा धनगढी नगरपालिकाले अहिले दमकल मात्रै खोलेको छ। मानव कुनै ठाउँमा आगो लागि हुन्छ भने अब फलानु ठाउँमा फलानु ठाउँमा भन्दाखेरि दमकल आएर दायाँ बायाँ भन्नुभन्दा त्यहीँबाट क्लिक गरिदियो भनेपछि त्यो मान्छेको रियल टाइम लोकेसन पुग्छ। लोकेसन पनि के हुन्छ भने दमकललाई नै बाटो देखाइदिन्छ कि त दायाँ जा बायाँ जा यो ठाउँ भनेर देखाइदिन्छ। त्यो भयो भने बर्दिया राष्ट्रिय निकुञ्जको केसमा अब हात्ती आउँदाखेरि हात्ती यहाँनिर आयो, जङ्गली जनावर यहाँनिर आयो भनेर अब त भन्नै मिल्दैन, जङ्गलमा कहाँनिर भन्ने त, त्यसले चाहिँ रियल टाइम लोकेसन पठाइदिन्छ क्या। त्यो खालको छ। अब बाहुनडाँगीमा झापामा त्यो खालको छ, सिद्धार्थ नगरपालिकामा छ। अब भविष्यको दिनमा सबै स्थानीय तहले राख्दै गयो भने यो सूचना प्रविधिले चाहिँ धेरै नै ठुलो कायापलट गर्छ जस्तो लागिरहेछ हामीलाई।
अब यो अहिले चाहिँ तपाईँहरूले के के बनाइरहनु भएको छ? एउटा चाहिँ त्यो सामानकै रूपमा जुन यहाँले त्यो भेन्डर प्याड मेसिन भन्नुभयो होइन, त्यसलाई रिस्टोर गर्ने, त्यसलाई भस्म भस्म भने त्यसलाई खरानी बनाउने भनेर भस्म राख्ने भयो भने नेपाली
हजुर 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 बसमा अब क्याची नेम छ, मान्छेले पनि ठ्याक्क थाहा पाउँछन् यसको नाम।
त्यो बनाउनु भयो, त्यो चाहिँ एउटा चाहिँ त्यो चाहिँ सामानै भयो होइन।
त्यो अहिले
अर्को चाहिँ प्रविधिसँग सामानसँग प्रविधि र सामान गरेर कति थरी बनाउनु भएको छ यहाँले?
त्यस्तो नेपालको सिनारीमा के रहेछ भने एउटा संस्था चलाइसकेपछि सस्टेन पनि हुनुपर्छ सुरुमा होइन। सस्टेन हाम्रो के छ भने हाम्रो लुना जिपिएसबाट पैसा आउन थालिसकेको थिएन, त्यसलाई हामी सस्टेन यताबाट गरिरहेको थियौँ भनेको त्यो प्रोडक्टहरू बनाएर सेल गरेर रिसेन्टली सेल हुने सर्ट टर्म चिजहरू चाहिँ हामी बनाएर सेल गरेका थियौँ। अब लुना जिपिएसबाट पनि हामी स्टेबल भइसक्यो एक लेभल। अनि अहिले चाहिँ हामी त्यो प्रोडक्ट भेन्डिङ मेसिन दुईवटा बेचिरहेको थियौँ। अब हामी अरू अरू बेभरेजहरूको, चिप्सहरूको अरू अरू पनि भेन्डिङ मेसिन बनाइरहेको छौँ, त्यसमा रिसर्च गरिरहेको छौँ। अनि यता जिपिएसपट्टि चाहिँ हामीले के गरिरहेको छौँ भनेपछि त्यो एज अ ट्र्याकिङ मात्रै होइन, त्यसले नेपाल सरकारले कुनै ठाउँमा नयाँ रोड पिच गर्यो भने हामीले हाम्रो सिस्टमबाटै कुन रोड पिच भएको छ, कुन रोड कहाँनिर भत्क्यो भनेर हामी यहीँबाट हेर्न सक्छौँ क्या। कुन रोड भत्किएको पनि थाहा हुन्छ हामीलाई, हामीसँग त्यतिसम्मको डाटाहरू एनालाइसिस गर्न सक्छौँ हामी।
भत्किएको पनि थाहा हुन्छ।
अब अहिले के छ भने ट्राफिक व्यवस्थापनले फलानु गाडीलाई सोध्नुपर्छ कुन बाटोमा कहाँनिर जाम छ भनेर, तर अब हामीले हाम्रो प्रविधि युज गऱ्यो भने ट्राफिकले चाहिँ फलानु गाडीलाई भन्न सक्छ तिमी मुगलिङको बाटो आउँदाखेरि यहाँनिर जाम छ, यहाँनिर गाडीहरू रोकिसकेको छ भनेर भनिदिनु मिल्यो।
अब तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो, एउटा चाहिँ बाटो बिग्रिएको नै अग्रिम जानकारी दिने भन्ने भन्नुभयो होइन।
हजुर हजुर
जस्तो अहिले हाम्रै यो राजमार्गकै कुरा गरौँ न होइन, जस्तो नागढुङ्गाबाट यो नारायणघाटसम्मको जुन बाटो छ बेला बेलामा यो पहिरो खस्ने काम अहिले भइरहेछ होइन।
हजुर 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 हजुर
अब त्यो बाटो अवरुद्ध छ अथवा सडकमा चाहिँ कुनै समस्या छ भनेर पहिले नै सवारी चालकलाई, प्रशासनलाई अथवा त्यहाँका स्थानीयलाई अथवा कुनै पनि व्यक्तिलाई भनौँ न थाहा दिन सकिन्छ उसो भए?
हजुर बकाइदा सकिन्छ, किन नसकिनु, सकिन्छ नि। त्यसकै लागि त हामीले डिजाइन गरेको यो। अब हाम्रो यतिसम्म हुन्छ कि अब भोलिको दिनहरूमा यो ट्राफिक व्यवस्थापनमा यसले तपाईँको 30% ट्राफिक म्यानेजमेन्ट गरिदिन्छ। त्यो मात्रै नभएर हामीले जस्तै मुगलिङ जाने हाम्रो जुन बाटो सडक खण्ड छ मुगलिङमै फलानु ठाउँमा यति मिटर अगाडि चाहिँ अब यहाँनिर बाटो ब्लक छ भनेर त्यहाँ एउटा बोर्ड राखिदिएर त्यो बोर्डमा डिस्प्ले गराउनु मिल्छ क्या हामीले।
त्यो त्यहाँको दृश्य नै।
यहाँनिर यो यहाँनिरको बाटो चाहिँ मुगलिङदेखि यति किलोमिटर माथि अगाडि चाहिँ यस्तो हेभी ट्राफिक जाम भएको छ है भनेर त्यहाँ डिस्प्ले गर्न मिल्छ। त्यो एरियामा ट्राफिक जाम गर्नु सम्बन्धित प्रहरी प्रशासनलाई म्यासेज पठाउनु मिल्छ फलानु ठाउँमा।
त्यसको लागि चाहिँ के के पूर्वाधारहरू चाहिँ चाहिन्छ भनौँ न, त्यसको लागि अब यो सिसी क्यामेरादेखि लिएर अन्य।
त्यसको लागि जस्तै अहिले भर्खर भर्खर एउटा सरकारले राम्रो निर्णय के गरेको छ भने सबै सार्वजनिक यातायातमा सीसीटीभी क्यामेरा र जीपीएस अनिवार्य गरेको छ। अब त्यो साथसाथै के गर्नु पऱ्यो भने जीपीएस भनेको त एज अ ट्र्याकिङको लागि मात्रै भयो, दुर्घटना न्यूनीकरण गर्नको लागि भेहिकल एक्सिडेन्ट डिटेक्सन सिस्टम राख्नु पऱ्यो। गाडी दुर्घटना भयो भने त्यहाँको सम्बन्धित वरिपरिको हस्पिटललाई जाओस् एसएमएस, त्यहाँ वरिपरिको पुलिस प्रशासनलाई एसएमएस जाओस्, त्यो खालको सिस्टम हामीले बनाइसकेको छौँ क्या। हामीले सरकारलाई बेच्नु भने हामीसँग करोडको होइन अरबको टेक्नोलोजी छ क्या, सरकारले किन्न रेडी भइदिनु पऱ्यो, त्यो किन्नै पर्छ। त्यो भोलि विकास हुनको लागि प्रविधिमा नेपाल गभर्मेन्टले त्यो प्रविधि लागू गर्नै पर्छ। हामीसँग किन्ला विदेश किन्ला त्यो छुट्टै कुरो छ, तर त्यो जब नेपाल सरकारले किनिसक्छ प्रविधि, त्यो प्रविधि किनिसकेपछि नेपाल सरकारलाई ट्राफिक म्यानेजमेन्टमा अनि त्यसै तपाईँको यो यातायातमा धेरै कुराको सहज हुनेवाला छ।
अब तपाईँसँग चाहिँ प्रधानमन्त्री हुँदाखेरि यस अगाडि केपी शर्मा ओलीसँग पनि यहाँको भेटघाट भएको थियो, उहाँले तपाईँको कामको प्रशंसा गर्दै यहाँलाई पढ्नको लागि पनि उहाँले सहयोग गर्नुभएको कुरा मैले सुनेको छु होइन।
हजुर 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 हजुर
अब अहिले पनि प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, फेरि प्रधानमन्त्री बन्नुभएको छ।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ तपाईँको र प्रधानमन्त्रीको भेट भएको अथवा उहाँले फेरि चासो राख्नु भएको छ कि छैन?
अब समग्र मैले बुझेअनुसार हाम्रो सम्माननीय प्रधानमन्त्री टेक्नोलोजीमा धेरै चासो राख्ने व्यक्ति हो। त्यतिखेर पनि मैले भूकम्पपछि यो कोरोना सरी हाम्रो यो इन्डियाले स्ट्राइक गरेपछि उहाँलाई मैले यस्तो यस्तो प्रविधि बनाएको थिएँ भन्दाखेरि त्यतिखेर हामीले बनाएको प्रविधि चाहिँ चालक निदायो भने आफै ब्रेक लाग्ने प्रविधि हो। अनि उहाँले इन्ट्रेस्ट देखाएर चाहिँ तपाईँ कहाँ रिसर्च गर्नुहुन्छ सुमनजी भनेर उहाँले सोध्नु भएको थियो मलाई। त्यतिखेर मलाई नास्टमा पठाइदिनुहोस् खुमलटार भने। अनि उहाँले मलाई त्यतिखेर नास्टमा रिसर्च गर्न पठाइदिनु भएको थियो र उहाँसम्म यो कुरा पुगेको छैन जस्तो लाग्छ। र अहिले मेरो के छ भने अब म आफै प्रविधिमा पनि लागिरहेको भएको कारणले गर्दाखेरि त्यो खालको संयन्त्र पनि छैन कि प्रधानमन्त्रीसँग मैले डाइरेक्ट यो कुराहरू भन्न सकौँ भन्ने त्यो खालको संयन्त्र पनि मसँग छैन अहिले। त्यस कारण अब यो टिभी थ्रु नै म पनि उहाँलाई यो जानकारी दिन सक्छु। हामी नेपालमै बसिरहेको युवाहरूले यस्तो खालको प्रविधि बनाएका छौँ जुन प्रविधिले गर्दाखेरि कुनै ठाउँमा गाडी एक्सिडेन्ट हुने बित्तिकै तुरुन्त विथिन 5 सेकेन्डमा त्यहाँको स्थानीय प्रशासनलाई फलानु ठाउँमा रियल टाइम लोकेसनसहित यो ठाउँमा चाहिँ बस दुर्घटना भयो भनेर अलर्ट जाने प्रविधि हामीले निर्माण गरेको छौँ। तत्कालीन प्रधानमन्त्रीले डेमो हेर्न चाहन्छ, हामी डेमो देखाउन पनि तयार छौँ। यो प्रविधिले गर्दा समग्र देशलाई पनि फाइदा हुन्छ, जनतालाई पनि फाइदा हुन्छ। अस्ति भएको जुन हाम्रो त्यो सिम के तालमा पनि बस दुर्घटना भयो,
सिमताल। अब त्यही दुर्घटनामा तपाईँलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो। यहाँले चालक निदाएको खण्डमा पनि त्यो खालको अलर्ट ब्रेक लाग्ने प्रविधि भन्नु, त्यसमा अलिक पछाडि जाउँ।
ब्रेक लाग्ने प्रविधि। हजुर
अहिले जुन दुईवटा बस हराइरहेका छन् होइन, मानिस भेटिएका छैनन्।
हजुर हजुर,
अब यो बसमा यदि तपाईँले आविष्कार गरेको त्यो जुन प्रविधि छ, यदि त्यो प्रविधि त्यो जडित हुन्थ्यो भने त्यो बस यहाँनिर छ भनेर थाहा हुन्थ्यो?
बकाइदा थाहा हुन्छ नि। हाम्रोमा चाहिँ
त्यसलाई पानीले अथवा अरू कुनै पनि उसले क्षति पुर्याउँदैन?
यस्तो हुन्छ, क्षति त पुऱ्याउँछ तपाईँको त्यो वाटर रेजिस्टेन्स र वाटर प्रुफ दुईवटा हुन्छ।
कति समयसम्म भन्ने होला?
वाटर रेजिस्टेन्स भनेको चाहिँ हल्का पानी पऱ्यो भने केही फरक नपर्ने भयो। वाटर प्रुफ भनेको चाहिँ तपाईँको 2 घन्टा 5 घन्टासम्म हो। तर हामीलाई लास्ट डाटा त पत्ता लाग्थ्यो नि त कहाँसम्म गएको छ गाडी भन्ने वा बगिरहेछ कि त्यो गाडी भनेर, त्यो अनुसार हामीले एनालाइसिस गर्न सक्थ्यौँ।
कहाँनिर?
र हामीले जीपीएस सँगसँगै एउटा ब्ल्याक बक्स भन्ने पनि बनाइरहेको छौँ बसको लागि, ताकि भोलिको दिनमा दुर्घटना भइसकेपछि त्यो चिज निकालेर हामीले के भएको त्यो एक्ज्याक्टली के भएको थियो भन्ने एनालाइसिस गर्न सक्यौँ। र साथै हाम्रो डिभाइसमा चाहिँ अहिले हामी बिक्री पनि गरिरहेछौँ, लुना जीपीएस बेची पनि रहेछौँ पब्लिक बसमा। हाम्रो सुदूरपश्चिम यातायातको बसहरूले प्रायः युज गरिरहेछ। अनि त्यसमा चाहिँ के हुन्छ भने ड्राइभरको बिहेभियर पनि थाहा हुन्छ क्या, चारवटा बिहेभियर जस्तै तपाईँको के भन्छ कम्पिटिसन एकदम धेरै भइरहन्छ गाडीको, त्यो उसको बिहेभियर कस्तो छ ड्राइभरको, गाडी भ्याछ ब्रेक हानिरहेछ, स्पिड चलाइरहेछ, रोकिरहेछ, अनि तपाईँको एकदम गाडीसँग कम्पिटिसन गरिरहेछ, लेन चेन्जिङ गरिरहेछ, त्यो कुराहरू पनि त्यो हाम्रो सिस्टमले एनालाइसिस गरेर उसको साउलाई चाहिँ इन्फर्म गरिदिरहेको हुन्छ क्या।
ए, गाडी चलाएको। भनेको गाडीको अवस्था कुन गतिमा गुडेको छ, गाडीको चलाइ कस्तो छ, नागबेलीमा चलाइरहेछ कि ऊ सिधा चलाइरहेछ कि ऊ ओभरटेकै मात्रै गरेर चलाइरहेछ कि होइन, भनेको एउटा चालकलाई पनि त्यो प्रविधिले एउटा सही रूपमा चाहिँ सवारी चलाउनको लागि त्यसले सिकाउने काम गर्छ होला।
हजुर, ब्रेकिङ कसरी हानिरहेछ, उसले कसरी गरिरहेछ। हजुर हजुर, अनुशासनमा बाँधेर राख्ने काम पनि गर्छ यसले।
यो नेपालको सन्दर्भमा नि एउटा त प्रविधि मैत्री अझै पनि हामी हुन सकिरहेका छैनौँ, अर्को चाहिँ यो चालकहरूले पनि त्यसलाई आत्मसात गर्नको लागि त्यति तयार नभएको जस्तो पनि देखिन्छ होइन।
हजुर
त्यसको विविध कारणहरू होला। हुन त यहाँले अब कति ठाउँमा त प्रयोग पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर,
यसको चाहिँ यो प्रविधिको जडान गर्नको लागि हुन त अब एउटा गाडीकै लाखौँ लाख पर्छ, करोडसम्म गाडी छ होइन आजकल त पर्छ, भनेपछि त्यो प्रविधिको मूल्य त कमै पनि हुन सक्ला होइन।
करोडै पर्छ आजकल त। हजुर हजुर हजुर,
यो कति लाग्छ एउटा गाडीमा, एउटा बसमा तपाईँले बनाएको प्रविधिलाई जडान गरेर एउटा सवारी धनीले अथवा एउटा कम्पनीले त्यो घरमै बसेर अथवा कुनै ठाउँ बसेर हेर्न उसको गाडी कसरी गुडिरहेछ, चालकले कस्तोसँग चलाइरहेछ भनेर त्यो एउटा हेर्नको लागि कति खर्च लाग्दो रहेछ?
अहिले हामीले स्टार्ट गरेको प्रविधिमा चाहिँ 13,500 विथ भ्याट जडानसहित गरेर गरिदिरहेको छ।
जम्मा 13,500।
त्यो स्टार्टिङ फेज त्यहाँदेखि सुरु छ। त्यहाँदेखि हाम्रो भेरिएन्टहरू छ, त्यसमा तपाईँको अरू साहुहरूले मेरो गाडीले तेल कहाँ हाल्यो, कति रुपियाँको तेल हाल्यो, हिसाब पनि सबै राखिदिने खालको भेरिएन्ट पनि छ। उहाँहरूले स्टार्टिङ चाहिँ 13,500बाट विथ भ्याटमा लिन सक्नुहुन्छ। त्यो लगाएपछि चाहिँ उहाँहरूले अब एज अ पब्लिक बस हो भने पेसेन्जरले पनि हेर्न पाउँछ। जस्तो मानौँ मेरो मम्मी धनगढीबाट काठमाडौँ आउँदै हुनुहुन्छ, काठमाडौँमा कोही रिसिभ गर्ने मान्छे आइरहेछ भने उसलाई चाहिँ फलानु ठाउँमा कलङ्कीमा आएर ढुकेर बस्नु परेन क्या, उसले मोबाइलमा हेर्छ, ए ल आइपुग्न आँट्नु भएछ भन्छ, त्यसपछि जाने भयो। टाइम म्यानेज पनि, वेल म्यानेज पनि यो सिस्टमबाट भइरहेछ।
त्यो गाडी गुडेको ठाउँ कहाँनिर आइपुग्यो भनेर आफै जुन जसरी हामीले प्लेनको चाहिँ रुटहरू हेर्छौँ नि,
ठ्याक्कै हो, प्लेन ट्र्याकिङ जसरी नै पनि पब्लिकले ट्र्याकिङ गर्न मिलाइरहेछ हामीले पब्लिक बसलाई चाहिँ। त्यो कुराहरू चाहिँ उहाँहरूले लिन जाने मान्छेलाई पनि सहज भयो, गाडी कहाँनिर रोकियो पनि थाहा हुने भयो क्या।
त्यसको चाहिँ के एप हुन्छ?
लुना जीपीएस एपमै हामीले सबै कुरा इन्टिग्रेट गराएको छ, सबै कुराहरू त्यसमै हालिदिएको छ।
कुन बस भनेको त यहाँ बस त धेरैवटा चल्छन् फेरि।
त्यसभित्रै कुन बस हो देखिन्छ क्या नम्बर
ए, तपाईँहरूले एउटा चिप्स हाल्ने बित्तिकै त्यो चिप्स अन्तर्गतको त्यहाँ डाटा बस्छ।
बसहरू। हजुर,
डाटा बसेपछि तपाईँहरूको बस नम्बर राखिसके पछाडि कुनै पनि ठाउँबाट चाहिँ त्यो बस कहाँनिर गयो
इन्टरनेट भएको माध्यम भएको ठाउँबाट जहाँबाट पनि सकियो।
त्यो त चाहिनै हाल्यो होइन। अब यहाँले अघि भन्नुभएको यो जुन जीपीएस सिस्टमबाट कुनै पनि सवारी साधनलाई ट्र्याक गर्ने होइन, कहाँनिर गयो, के गर्यो, कसो गर्यो, तेल कति हालेसम्म थाहा हुने।
हजुर हजुर हजुर। हुन्छ। त्यो कुन केसमा हुन्छ भने त्यो जिपिएससँगै एउटा अर्को फ्युल सेन्सर भन्ने ट्याङ्कीमा जोडिन्छ।
ए
यदि त्यो कनेक्ट छ भने त्यसले कुन पेट्रोल पम्पमा तेल हाल्यो, कति लिटर तेल हाल्यो, उसको तेल लिकेज भइरहेछ भने कहाँबाट तेल लिकेज भइरहेछ, यो रुटदेखि यो रुटको बिचमा 1 लिटर तेल खानुपर्ने तर 5 लिटर तेल खायो भने त्यहाँ बिचमा तेल चोरी भयोदेखि सबै कुराहरू साहुले थाहा पाउने भयो क्या।
यो कति एउटा बसमा चाहिँ अहिले तपाईँहरूले प्रयोग गरिसक्नु भएको छ?
अहिले हाम्रो लगभग नेपालमा 5000 प्लस ग्राहक हुनुहुन्छ। त्योमध्ये हाम्रो धेरै ग्राहक भनेको चाहिँ नगरपालिका हुनुहुन्छ। नगरपालिका तपाईँको यो त्यसपछि प्राइभेट कर्पोरेसनहरू हुनुहुन्छ, अनि यातायात म्याक्सिमम् तपाईँको पब्लिक बसहरू पनि हुनुहुन्छ। अहिले अराउन्ड हामीसँग 5000 क्लाइन्ट हुनुहुन्छ भने हाम्रो एप्लिकेसन युज गर्ने चाहिँ लगभग 50,000 जति हुनुहुन्छ अहिले
अनि काठमाडौँमा चाहिँ यसको प्रयोग भएको छ कि छैन?
काठमाडौँमा भएको छ। अहिले हाम्रो नेबुला मोबिलिटी भन्नेले अहिले जुन गोगोरो भन्ने स्कुटी ल्याएको छ रोडहरूमा, उहाँहरूले पनि युज गरिराख्नु भएको छ। अरू अरू कम्पनीहरूले युज गरिरहेको छ। लजिस्टिक कम्पनीहरू ठुल्ठुलो, मैले एक्ज्याक्टली नामै लिनँ अहिले, लजिस्टिक कम्पनीहरूले उहाँ युज गरिराख्नु भएको छ हाम्रो जीपीएस प्रविधि।
प्रतिक्रिया चाहिँ कस्तो छ यो प्रयोग गरिसके पछाडि के छ अब?
यस्तो छ जिपिएसमा खासमा जीपीएस टेक्नोलोजी पहिले चाहिँ के भयो भने सुरुवाती रूपमा आउँदाखेरि मान्छेहरूले सर्भिस राम्रो नपाएर उहाँहरूको चाहिँ मन अलिकति यो चाहिँ राम्रो होइन भन्नेतिर गएको थियो भने जो अर्को टेक्नोलोजी हाम्रोमा स्विच हुनुभएको ग्राहक छ नि, उहाँहरूको अन्तिम विकल्प चाहिँ हामी हो कि हामी पछि चाहिँ उहाँहरू सिफ्ट हुनुभएको छैन कि भनेको हामीले अपडेट पनि हरेक 10-10 दिनमा दिने भएको कारणले गर्दा उहाँहरू अहिलेसम्म चाहिँ हामीसँग खुसी हुनुहुन्छ। अनि अर्को कुरो के छ भने हामी नेपालमै निर्माण गरेको भएर हाम्रोमा नेपाली भाषा छ, नेपाली टाइम डेट छ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि उहाँहरूले केही फिडब्याक दिनु भयो भने पनि हामीले प्रविधिमा त्यो अनुसार राखिदिन्छौँ क्या। तपाईँको गाडी सर्भिसिङ गर्नुपर्ने बेला भयो भने हाम्रो प्रविधिले भनिदिन्छ तेरो गाडी सर्भिसिङ गर्नु बेला भयो भनेर, बिल बुक रिन्यू गर्नुपर्ने बेला भयो भने तपाईँको बिल बुक रिन्यू गर्ने बेला भयो भने उसले अलर्ट गरिदिन्छ। एउटा अभिभावक जस्तो पनि काम गरिरहेछ हाम्रो प्रविधिले। त कस्तो दसवटा गाडी हुने साहुको लागि त कुन बिल बुक कहिले रिन्यू गर्ने भन्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ त्यसले भनिदिरहेको हुन्छ टाइम टाइम, तपाईँको यो फेल हुन आँट्यो, फिटनेस फेल हुन आँट्यो, गाडीको इन्सुरेन्स फेल हुन आँट्यो भनेर भनिदिइरहेको छ क्या।
सबै कुराहरू चाहिँ तपाईँले त्यसमै समावेश गरिदिनुहुन्छ।
समावेश गरेको छ। अनि अर्को फाइदाको कुरो के छ भने त्यो अघि जुन अलर्ट सिस्टमको कुरा अरे त्यो पनि लुना जीपीएस भित्रै राखिदिएको छ क्या हामीले, ताकि एउटै एपबाट धेरै कुराहरू गर्न सकियोस्। र अहिले हामीले भूकम्पको पनि मैले जोडिहालेँ, त्यो भूकम्पको पनि पूर्व सूचना प्रविधि हामीले निर्माण गरेको छौँ। अब हामीले सुरुवाती रूपमा टेस्ट गर्दैछौँ, धनगढी र जाजरकोटमा टेस्ट गर्दैछौँ। अनि आदरणीय हाम्रो दाइ गोपाल हमालजीले पनि त्यहाँ धनगढी नगरपालिकामा स्पेस दिनुभयो, ल टेस्ट गरौँ न त यहीँको हामी सुदूरपश्चिमबाट टेस्ट गरौँ न त भनेर उहाँले स्पेस दिनुभयो। हिजो मात्रै उहाँसँग कुरा भएको थियो।
भनेको भूकम्पको पूर्व जानकारी,
पूर्व सूचना प्रणाली हो यो चाहिँ।
त्यसो त्यो भनेको चाहिँ के, भूकम्प आउँदैछ भन्ने जानकारी दिने?
त्यसमा चाहिँ लजिक कस्तो हुन्छ भने भूकम्प पूर्व सूचना नै हो, त्यो भूकम्प आउँदैछ भनेर जानकारी दिने हो।
त्यो भूकम्प आउँदैछ भनेर कति समय अगाडि दिन्छ त्यसले?
यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने अब भूकम्प कहाँबाट आएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तै हामीले जाजरकोटमा राखेको छौँ, धनगढी राखेको छौँ, जाजरकोटमा भूकम्प आयो होइन, भूकम्प आयो भने त्यो भूकम्प चाहिँ यो जाजरकोटको मेसिनले चाहिँ धनगढीको मेसिनलाई भन्ने हो, यहाँ भूकम्प आइसक्यो, अब त्यहाँ
ए भनेको त्यो पूर्व जानकारी भनेको मानिलिउँ ए भन्ने ठाउँमा भूकम्प आइसके पछाडि बी भन्ने ठाउँ अथवा सी भन्ने ठाउँ नजिककोलाई उसले पूर्व जानकारी दिन्छ।
पूर्व सूचना गर्ने। हजुर त्यही नै हो।
भनेको आउनु जस्तो बाजुरामा जाने भूकम्पलाई अगाडि नै जानकारी दिने त होइन।
होइन होइन, बाजुरामा जानेलाई होइन, तर बाजुराबाट जुन वरिपरि जुन क्षति हुनसक्छ नि त्यो क्षेत्रलाई, यो वर्ल्डकै खास त्यही हो, त्यही फर्मुलामा काम गर्छ, वर्ल्डले नै त्यही गर्ने हो। तपाईँको सेस्मिक वेभ आउन आँट्यो भने त्यस वा आएको सेस्मिक वेभलाई डिटेक्ट गरेर यताको स्टेसनले भनिदिने हो कि।
भनेको जुन ठाउँमा क्षति पुग्छ त्योभन्दा अर्को ठाउँमा क्षति नपुगोस्।
क्षति पुग्ने ठाउँमा पनि के हुन्छ भने अहिले हाम्रो नेचर कस्तो छ भने एकछिन हल्लिन्छ, अनि हल्लेपछि मान्छेहरू कराएपछि अरू भएपछि बल्ल ए भूकम्प हो भने भाग्ने हुन्छ। तर त्यसले के हुन्छ भने तपाईँको भूकम्प आउने बित्तिकै सेन्स गरेर साइरन बजाइदिन्छ। त्यो भएपछि चाहिँ ल भूकम्प नै हो भन्ने हुन्छ नि त मान्छेको कन्सेप्ट, त्यसपछि मान्छे भाग्ने भयो क्या। त्यसले पनि एक लेभलसम्म कम गर्छ, एउटा त्यो पनि छ। अनि एउटा अर्को रिसर्चमै अहिले हामी रिसर्चमै पनि काम गरिरहेको छौँ, भूकम्प आउनुभन्दा अगाडि जुन तपाईँको वेभ आउँछ सानो वेभलाई डिटेक्ट गरेर त्यसले पनि भूकम्प आउँदैछ भन्ने पनि गराउन सकिन्छ भविष्यको दिनमा चाहिँ।
त्यो भनेको चाहिँ भूकम्पको पूर्व जानकारी, एउटा ठाउँमा आएको भूकम्प अर्को ठाउँमा जानकारी दिने जुन पूर्व जानकारी, त्यो चाहिँ तपाईँले घर घरमा हो कि एउटा सर्टेन ठाउँमा चाहिँ त्यो साइरन राख्ने हो?
यस्तो छ, जस्तै कम्युनिटीले साइरन पनि राख्न मिल्छ, एज अ वडा नगरपालिकाले ठाउँ ठाउँमा राखिदिन पनि पायो। पछि चाहिँ हामीले लुना जीपीएस जुन हाम्रो एप्लिकेसन छ त्यो पब्लिकली जसले पनि फ्रीमा इन्स्टल गर्न पाउँछ, अहिले जसले पनि इन्स्टल गर्न सक्नुहुन्छ, त्यही थ्रु उहाँहरूलाई म्यासेज पनि दिने हो क्या हामीले पछि चाहिँ।
ए, अब अघि तपाईँले भन्नुभएको यो जुन पानीमा पनि त्यसले चाहिँ केही समयसम्म काम गर्न सक्ने वाटर रेजिस्टेन्ट, पानी प्रतिरोधी भनौँ होइन।
हजुर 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 हजुर
अहिलेको समयमा चाहिँ अब दुर्घटनाहरू भइरहेका छन् होइन, हाम्रो राजमार्गहरू सुरक्षित रूपमा चाहिँ यो यात्रा गर्न पाइरहेका छैनन्। अहिलेको यो बर्खाको समयमा धेरै ठाउँमा पहिरो जाने र पानीको कारणले गर्दाखेरि समस्या झेल्नु परिरहेको छ होइन। सुक्खा पहिरो पनि आउँछ र पानी पर्दाखेरि अर्को लेदोसहितको पहिरो पनि आउँछ, सिमलतालमा आएको लेदोसहितको पहिरो भनिएको छ होइन।
हजुर
अब यदि त्यो दुईवटा बसमा तपाईँहरूको लुना जीपीएस लगायत अन्य पनि हुनसक्ला होइन, त्यस्तो खालको प्रविधि जोडिएको भए त्यो बस कहाँनिर थियो भन्ने कुरा चाहिँ त्यो घटना घटिसके पछाडि केही समयसम्म चाहिँ पत्ता लाग्ने थियो, यहाँनिर पुगेको रहेछ भनेर होइन।
हजुर हजुर त्यो अब
अब यो विषयमा नि, यो विषयमा सरकारको धारणा होइन, सरकारले राख्ने चाहना अथवा प्रशासनले राख्ने चाहना, यातायात मन्त्रालय होस् अथवा सरकार निकायले तपाईँहरूले बुझाइरहनु भएको छ अथवा उहाँहरूले सोधीखोजी गरिरहनु भएको छ, यसलाई अब लागू गर्नको लागि यो त साँच्चीकै चाहिने रहेछ नि त होइन, पैसा पनि धेरै खर्च नहुने यो एउटा प्रविधिलाई राख्नको लागि करोडौँको गाडीमा त्यो राख्दा जुन लुना जीपीएस राख्दाखेरि त्यसबाट धेरैवटा चाहिँ सूचनाहरू चाहिँ हामीले प्राप्त गर्न सक्दो रहेछौँ भने यसलाई प्रयोग गर्नलाई केले रोकिरहेछ?
अब यस्तो छ, म अलिकति मैले भन्न चाहेँ, जस्तै प्रविधि खासमा माथि यातायातहरू सम्बन्धित अरू अरू कुराहरूमा पनि उहाँहरूलाई थाहा नभएको कुरो त पक्कै पनि होइन, पक्कै पनि होइन।
केही पनि छैन।
यो थाहा नहुने कुरो भन्ने कुरै हुँदैन। जीपीएस उहाँहरू पनि बाहिर घुम्नुहुन्छ होला, बाहिरको टेक्नोलोजी देख्नुहुन्छ होला, रोड बाहिर अनुसारको भइरहेछ भने त्यो अरू कुरा थाहा नहुने भन्ने कुरो छैन। एउटा इच्छा शक्ति पनि हो। र अर्को कुरो के भन्छ भने यसलाई चाहिँ यो पार्टलाई चाहिँ सिधै गभर्मेन्टले नै मोनिटर गर्नुपर्छ क्या। जस्तै म त as a company, private company भएँ, मैले प्रविधि बनाएर दिने, तर गभर्मेन्टले एज अ निगरानी गर्ने, हाम्रो डिभाइसलाई पनि गभर्मेन्टले निगरानी गर्छ। त्यो गर्दाखेरि कतिपय मैले कुनै पनि गाडीको नाम लिइनँ, हामीले पनि एनालाइसिस गरिरहेको हुन्छौँ। तपाईँको जस्तै यता तपाईँको पश्चिमतिरबाट आउने बसहरूको राष्ट्रिय निकुञ्जले के भन्छ भने राष्ट्रिय निकुञ्जभित्र 50भन्दा बढी स्पिडमा गाडी नहाँक्नु भन्छ। तर राष्ट्रिय निकुञ्जभित्र हाम्रो त्यहाँ सिस्टममा अलर्टहरू पनि आइरहेको हुन्छ कि कुनै गाडी 80-90 भित्र पनि हाँकिरहेको हुन्छ कि, अनि हामीले त्यो हामीलाई जानकारी हुन्छ भनेको ओभर स्पिडिङमा पनि नेपाल सरकारले थाहा पायो।
ए, तपाईँलाई अग्रिम जानकारी छ?
जस्तै ठाउँ ठाउँमा अहिले राडार गन राखेको छ नि, त्यो राख्नै परेन क्या। यहाँदेखि सिन्धुली विराटनगर गाडी जान्छ, नेपाल सरकारले टाइम कार्ड दिन्छ 1 घन्टामा पुग्नु भनेर, ऊ 1 घन्टामै पुग्छ। यहाँदेखि सर जान्छ, रन्केर जान्छ, सेल्फी डाँडामा बस्छ, चिया खान्छ, 1 घन्टामै पुग्छ।
एक ठाउँ बसिदिन्छ।
तर त्यो जुन हामीले अभ्यास गर्न खोजेका थियौँ, जुन कुराको लागि हामीले रोक्न खोजेका थियौँ, त्यो कुरा अझै पनि भइरहेको छैन।
त्यो चाहिँ टाइम मात्रै म्यानेज भयो त्यसमा, टाइम यतिदेखि यतिसम्म चाहिँ पुग्नु भनेर त्यसलाई चाहिँ पालना गरियो, तर त्यो गाडी
टाइम मात्रै म्यानेज भयो। हजुर, स्पिड लिमिट हामीले गर्न सकेन अहिले पनि। त्यसलाई कसरी मोनिटर गर्ने हो, त्यसलाई कसरी मोनिटर गर्ने भन्दाखेरि यो राख्यो भने तपाईँले फलान ठाउँदेखि फलान ठाउँमा यति स्पिड हाँक्नु भएको रहेछ है गाडी भन्न पनि सकियो, त्यो गर्न पनि सकियो।
खास उद्देश्य त स्पिड लिमिट नियन्त्रण गर्ने हो।
उहाँहरूलाई टाइम कार्ड दिएर 10-10 मिनट 5-5 मिनट रोक्ने झन्झट पनि भएन, यात्रुहरूको पनि टाइम वेस्ट भएन, अनि अरू कुराहरू पनि म्यानेज भयो। गाडी दुर्घटनाकै कन्डिसनमा पनि गाडी दुर्घटना भयो भने हामी 1 घन्टापछि एम्बुलेन्स पुगेको हुन्छ, सही ठाउँ थाहा हुन्न, कम्युनिकेसन हुँदैन, त्यो कुरामा पनि काम लाग्यो। एज अ सबै कुरामा हामीलाई यो कुराहरू चाहिँ आवश्यक नै छ। आज नहोला, 5 वर्षपछि होला, तर आउन चाहिँ 100% आउँछ।
अब अघि तपाईँले भन्नुभएको एउटा चाहिँ यो चालक निदायमा आफै ब्रेक लाग्ने भन्नुभयो नि, त्यो चाहिँ कसरी लाग्दो रहेछ, कसरी काम गर्छ त्यसले?
हजुर हजुर, त्यो चाहिँ हामीले अलि अगाडि बनाएको थियो। एकजना म र मेरो सहयात्री अर्को एकजना साथी हुनुहुन्थ्यो रमेश सावत भन्ने, उहाँ मिलेर बनाएको थियौँ। त्यसमा चाहिँ के हुन्थ्यो भने हाम्रो खास रेटिना स्क्यान गर्थ्यो, त्यसले आँखाको रेटिना स्क्यान गर्थ्यो। अनि त्यो रेटिना चाहिँ अब हामीले टाइम सेट गर्नु मिल्थ्यो, 1 सेकेन्ड राख्ने कि 2 सेकेन्ड राख्ने कि 5 सेकेन्ड। जस्तो 1 सेकेन्ड राख्यो भने 1 सेकेन्ड कन्टिन्यू ब्लिङ्क भइरह्यो भने चाहिँ त्यसले चाहिँ तपाईँको ब्रेक लगाइदिने गर्थ्यो। र एबिएस भन्छ, एन्टिलक ब्रेकिङ सिस्टम भन्छ गाडीमा, अहिले त बसमा पनि आउनु थाल्यो। त्यसमा तपाईँको इलेक्ट्रोनिक्स युनिटमा हामीले हिट गरिदिने बित्तिकै पल्स हिट गरिदियो भने त्यसले चाहिँ ब्रेक लगाइदिने काम गर्थ्यो होइन। अब आजकल त त्यो कुराहरू परिमार्जित भएर यत्रो क्यामेरामा आइसक्यो। हामीसँग पनि त्यो सिस्टमहरू अहिले हामीले चाहिँ खास डिभाइसहरू चाइनाबाट इम्पोर्ट गरेर त्यो सिस्टमलाई हाम्रो सिस्टमसँग इन्टिग्रेसन गर्ने हो। अहिले त तपाईँको ड्राइभरले गाडी चलाइरहेको छ, चुरोट खायो भने पनि साहुलाई भनिदिन्छ क्या, तपाईँको गाडीको ड्राइभरले चुरोट खायो, फोन गऱ्यो धेरै बेरसम्म भने फोन गरिरहेछ, त्यो क्यामेरालाई एज अ एआई भन्छ, एआईले आर्टिफिसियल इन्टेलिजेन्सले गर्ने काम हो, क्यामेरा थ्रु गर्ने कामहरू गर्छ त्यसले।
यो सबै सेन्सरले गर्ने कामहरू होइन? अब मानिलिउँ तपाईँले भनेको अनुसारमा 50-60को स्पिडमै गइरहेछ, ड्राइभर निदायो, आफै ब्रेक लाग्छ भन्नुभयो नि तपाईँले होइन?
हजुर हजुर।
त्यतिखेर चाहिँ नियन्त्रित रूपमै ब्रेक लाग्छ?
त्यो चाहिँ हाम्रो एज अ हामीले प्रोडक्ट बनाएर बेच्न पाएनौँ, त्यसमा आज रिसर्च मात्रै भयो।
ए
हामीले सुदूरपश्चिमको बसमा टेस्ट गरेका थियौँ, 50-60को स्पिडमा ब्रेक लाग्छ, तपाईँको लगभग 20भन्दा माथिको स्पिडमा आइसकेपछि चाहिँ त्यसले क्लोज पनि थिच्दैन, तर गाडी घचाघुची हुँदा क्लोज थिचिन्थ्यो।
कि त्यतिखेर ड्राइभर निदाइरहेको बेलामा ब्रेक लाग्ने चाहिँ एउटा भयो, अर्को भनेको चाहिँ त्यो साइरन बज्ने अथवा कुनै अरू पनि होला नि।
अहिले टोन जेनेरेट गर्नेमा काम गरिरहेको छौँ हामीले। अहिले हामी ब्रेकमा काम गर्दैनौँ, किनकि ब्रेक लाउनुभन्दा पनि त्यसलाई उठाउनु मेन कुरो हो नि त, झकझगाउनु मेन कुरो हो। अहिले हामी साइरनमा काम गर्छौँ, बजारमा काम गरिरहेछौँ।
के चाहिँ यसो टाउकोमा पिट्ने कि
होइन, पिट्ने त दण्डित गरेको भयो नि त,
होइन? पिट्ने भनेको मतलब उसलाई उठाउनुको लागि झकझक्याउने, त्यो गर्न सकिन्छ होइन?
झकझगाउने। अनि त्यो तिखो खालको सकिन्छ, तिखो खालको साइरनले पनि उसलाई झकझगाउँछ।
अब अहिले चाहिँ अब यो एउटा चाहिँ नेपालमा चाहिँ तपाईँले जुन एउटा चाहिँ आविष्कार प्रविधियुक्त देश र नेपालको उत्पादनलाई चाहिँ बाहिर पनि तपाईँले चाहिँ निर्यात गरिरहनु भएको छ होइन?
हजुर हजुर
तर कतिपयलाई चाहिँ यहाँ होइन बाहिरै जाने हो, बाहिरै बस्ने हो, बाहिरै कमाउने हो, बाहिरै रमाउने हो भन्ने कुरा हामी सुनिरहेको छौँ नि होइन?
हजुर हजुर।
के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई, युवाहरूलाई?
अब म यस्तो छ, म पनि एउटा भुइँ मान्छे नै हो, म एकदम गरिब ब्याकग्राउन्डबाट उठेको मान्छे होइन। सङ्घर्ष गर्नुपर्छ क्या, सबको जिन्दगी आफ्नो सङ्घर्ष हो। आफ्नो सङ्घर्ष गर्नुभयो भने तपाईँ पुग्नुहुन्छ। र अझ धैर्यता, मैले अब म अहिले 30 वर्षको भएँ, 18 वर्ष भयो मैले यो फिल्डमा काम गरेको।
हो, 12 वर्षदेखि तपाईँ
12 वर्ष अझै 9 वर्षदेखि मैले माओवादीहरूलाई त्यो टुकीमारा भन्ने लाइट बेच्थेँ क्या सङ्कटकालमा।
तपाईँले यो गोबरको लाइटबाट सुरु गर्नुभएको थिएन?
हजुर हजुर, टुकीमारा लाइट भन्ने आउँथ्यो त्यो उता म घरमै त्यतिखेर स्टोभ भन्ने हुन्थ्यो, त्यो आगो लाइन पनि थिएन सोल्डिङ गर्नलाई।
हो।
त्योदेखि सङ्घर्ष गरेर म यहाँसम्म पुगेको छु भनेपछि हुँदो रहेछ नि त, गऱ्यो भने त हुँदो रहेछ नि त। अनि
तर त्यसको लागि त समय पनि याद गर्नुपर्ने छ।
समय चाहिन्छ, समय चाहियो। तपाईँले दिन म कतिवटा चिज बनाएर फेल भएँ होला त। अहिले म एक लेभल सस्टेन भइरहेको छु नि त, अरू चिज बनाएँ फेल भएँ, अहिले फेल भएको चिज त मिडियामा आएन, देखिएन नि त, सफल भएको चिज मात्रै आयो नि त।
सफल भएको मात्रै आइरहेछ।
त्यस कारणले गर्दा धैर्यता पनि चाहिन्छ। अनि अर्को विदेश जाने हो, 100% जाने हो, गर्नुपर्छ। आफ्नो प्रविधि बोकेर, आफ्नो प्रविधि बोकेर जाने हो क्या।
तपाईँ पनि पढ्नको लागि त जानुभयो नि।
नेपालबाट अब हामी जस्तै दुबईको कम्पनीसँग टाइअप गर्दैछौँ,
अघि तपाईँले भन्नुभएको रेडमग यो IT solution LL.
IT solution LLC भन्ने कम्पनी छ, उसले पनि हाम्रो प्रविधिमा एकदम इन्ट्रेस्ट देखाएको छ, जीपीएस प्रविधिमा इन्ट्रेस्ट देखाएको छ। त्यहाँ चाहिँ तपाईँको कस्तो भने हिँड्दा हिँड्दै दुबईमा गाडी बिग्रियो, त्यो टोइङ गर्नुपर्छ नि, त्यो नजिकैको टोइङ भेटिँदैन कि कहाँनिर भनेर उनीहरूले आफूले सेभ गरेको नम्बरबाट ल्याउनुपर्छ। त्यो कुराहरूलाई छलफल हुनसक्छ। अनि एक्सिडेन्टको पनि त्यहाँको गभर्मेन्टले एकदम इन्ट्रेस्ट देखाएको छ। हिँडिरहेछ रोडमा तपाईँको मानौँ गाडी पल्ट्यो, तुरुन्त त पुलिसलाई इन्फर्म भयो वा एम्बुलेन्सलाई इन्फर्म भयो नजिकको हस्पिटललाई भने त्यो कुरामा पनि उनीहरूले इन्ट्रेस्ट देखाएको भएर हामीले यो प्रविधि बाहिर भित्राइरहेछौँ होइन। त्यो कुराहरू गर्न सकियो। नेपालकै ओरिजिन बनेर इन्डिया छ हाम्रो यत्रो छिमेकी राष्ट्र, यहाँ बेच्न सकियो, दुबई बेच्न सकियो, भुटान बेच्न सकियो, नजिकै बेच्दा पनि मनज्ञ पाइन्छ नि। अनि अर्को कुरो के रहेछ भने नेपाल चाहिँ तपाईँको टेक्नोलोजी र आइटीमा एकदम राम्रो ठाउँ रहेछ। अब गभर्मेन्टले मैले यो प्रोग्राम अनुसार पनि उहाँहरूलाई इन्फर्म गर्न खोजेँ, गभर्मेन्टले अलिकति राम्रो पोलिसी बनाइदियो भने हामीले जति कुराहरू एक्सपोर्ट गरिरहेछौँ अहिले देशबाट, त्योभन्दा राम्रो एक्सपोर्ट चाहिँ आइटीबाट गर्न सक्छौँ है।
हुन त अब हामी कहाँ हाइड्रोजनबाट पनि गाडी चल्ने हामीले उत्पादन गरिसकेका छौँ होइन?
हाइड्रोजनै उत्पादन गर्दैछ नेपालले अब त।
त्यो गरिरहेछौँ। त्यसको चासोमा चाहिँ प्रधानमन्त्री पनि देखिनु भएको छ।
हजुर हजुर,
साँच्चीकै तपाईँको यो काममा पनि उहाँले सम्भवतः त्यो यदि कुनै माध्यम मार्फत त्यहाँ पुग्यो भने त्यो पनि हुन सक्ला होइन? अब चाहिँ के गर्ने विचार गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले त हामी यसमै छौँ होइन, यही कुराहरूमा लागिरहेछौँ कसरी गर्ने। यसले मेन भनेको नेपालमा यो धेरै दुर्घटना सुन्यो क्या, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने ट्राफिक म्यानेजमेन्ट र यसमा हो। अनि भोलिको दिनमा चाहिँ नेपाल गभर्मेन्टमा एज अ तपाईँको जस्तै बाहिर हुन्छ नि सबै कुराहरूलाई इन्टिग्रेसन, आज कुनै कम्पनीले कसैले पनि इन्टिग्रेसन गरेर जनताहरूलाई सजिलो होस् के, जुन हामीले जे कुराहरू गर्नु भने आफू के कार्ड बोक्नुपर्छ कि नागरिकता बोक्नुपर्छ नि, एज एउटै चिजबाट उहाँहरूको सबै कामहरू होस् र डिजिटल फ्रेन्डली होस्, IT friendly होस् भनेर हो। अब धनगढीमा हामीले बिस्तारै धनगढी चाहिँ हाम्रो अब यही स्थानीय भएको कारणले गर्दा पनि अब त्यहाँको मेयरले चाहिँ अहिले यो कुराहरूमा पनि इन्ट्रेस्ट गरेको कारणले गर्दा हामी चाहिँ त्यहाँबाट सुरुवात गर्दैछौँ होइन। जस्तै अब भोलिको दिनमा कोही बुढो मान्छे हो वा कोही व्यक्ति हराउनु भयो रोडमा भने हाम्रो नगरपालिकाले यो मान्छे यो क्यामेरामा देखेको थियो भनेर उहाँको सम्बन्धित मान्छेलाई भनिदिन्छ कि, जसले गर्दा अल्जाइमर भएको मान्छेहरू बाटोमा हराउनु हुँदैन वा हराउने बित्तिकै भेटिनुहुन्छ। बच्चा बच्चीको केसमा त्यो हुनसक्छ, अन्य कुराको केसमा के हुनसक्छ। त्यो अहिले हामी अब यता तपाईँको फेस डिटेक्सनपट्टि अनि अलिकति जनताहरूलाई सजिलो हुने टेक्नोलोजी के के गर्न सकिन्छ भन्नेमा काम गरिरहेको छौँ।
भनेको एउटा स्थानीय तहका जति पनि नागरिकहरू छन् तिनीहरूको तपाईँले डाटा लिनुहुन्छ र फेस रिडिङ होइन त्यो अनुहार।
नगरपालिकाले डाटा लिन्छ। म जस्तो तपाईँको अल्जाइमर भएको हराइराख्ने व्यक्तिहरू हुनुहुन्छ नि प्रायः जसो, उहाँहरूको लिनुहुन्छ। त्यसपछि लिइसकेपछि के हुन्छ भनेपछि डाटा लिइसकेपछि कोही यदि व्यक्ति बाहिर जान आँट्नुभयो, त्यो कुनै क्यामेरामा पर्नु भने उहाँहरूलाई सम्बन्धित तुरुन्तै यो व्यक्ति चाहिँ यहाँ देखिनु भयो है भनेर इन्फर्म गरिदिने खालको प्रविधि विकास गर्न खोजिरहेको छौँ।
यहाँको यो प्रविधिको विकास र अनुसन्धान अब जारी नै छ। अरू कुराकानी गर्ने रहर थियो, समय सकिएको जानकारी आइसकेको छ।
हजुर हजुर
अब यहाँले Pathibhara sensor solution, लुना जीपीएस research प्रणाली र रेडमग IT solution जुन यो दुवैमा काम गरिरहनु भएको छ होइन। अब यो युवाहरूलाई चाहिँ स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा तपाईँ लाग्नु भएको छ होइन।
हजुर हजुर,
अब यो सफलता तपाईँलाई अझै मिल्दै जाओस्, नेपालमै गर्न सकिन्छ भन्ने अभियान तपाईँ चलाइरहनु भएको छ, त्यसमा सफलता मिलोस्। समय दिनुभयो संवादको लागि यहाँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा वैज्ञानिक सुमन पौडेल। उहाँले थुप्रै यो प्रविधिसँग जोडिएर आविष्कार गर्नुभएको छ र एउटा नेपाललाई प्रविधिमय र सहज रूपमा चाहिँ कसरी हामी काम गर्न सक्छौँ र प्रविधि मार्फत नै देशलाई चाहिँ कसरी आर्थिक उन्नतिमा लान सकिन्छ भन्ने हिसाबले उहाँले काम गरिरहनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।